तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको सन्दर्भ तपाईको कार्यक्षेत्रको सन्दर्भ हो। यी 9 ठाउँ मध्ये कुनै एक ठाउँमा लगानी गर्नुहोस्, तपाईको लगानी फस्ने त कुरै रहँदैन, बरु करोडपति बनाउँछ मित्र। तपाईको जन्म कुण्डलीमा भएको ग्रह र त्यो ग्रह अनुरूपको कर्म म आज तपाईलाई बताउँदैछु। स्क्रिनमा तपाईले कालपुरुषको कुण्डली देखिरहनु भएको छ र 10 को अङ्क लेखेको ठाउँ हेर्नुहोस्, त्यो तपाईको कर्मभाव हो। यही कर्मभावलाई हेरेर हामीले आफ्नो कर्मलाई चयन गर्न सक्छौँ। हामीले कहिलेकाहीँ कस्तो हुन्छ भने गलत चिज पढिरहन्छौँ। तपाईको रुचि एकतिर छ, तपाई एक चिज बन्नका लागि जन्मिनु भएको हो अनि पढाइ चाहिँ गलत परिदियो। त्यो किन त भन्दा तपाई आफैलाई थाहा भएन कि भोलिको भविष्य मेरो के हो र म के का लागि जन्मिएको हुँ भन्ने कुरा थाहा भएन। सुरुमा त्यो कुरामा रुचि नै थियो, त्यही भएर त्यही विषयमा पढ्नुभयो, पछि त्यो विषयप्रति अरुचि जाग्यो हो। यस्तो हुनसक्छ। त्यो कारणबाट पनि जन्मकुण्डली देखाउनुपर्छ, आफ्नो करियर के चयन गर्ने त, कुन क्षेत्रमा आफू लाग्ने त, त्यसका लागि पढाइ त्यही क्षेत्रको होस् हो। यसका लागि पनि जन्मकुण्डली यो बालबच्चाको देखाउनु पर्ने आवश्यकता पर्दछ मित्र। यो 10 को अङ्क भएको ठाउँ कर्मक्षेत्र हो जो कोहीको। अब तपाईको त्यहाँ 10 को अङ्क 9 हुन सक्छ, 9 हुन सक्छ, 2 हुन सक्छ, 1 हुन सक्छ, किनभने हामीले मेष लग्नको कुण्डली निर्माण गरेका छौँ। तपाईको लग्न अरू नै कुनै हुन सक्छ, तर जतिको अङ्क होस् त्यो 10 को अङ्क लेखिएको जुन घर छ त्यो घरलाई तपाईले हेर्नुपर्ने हुन्छ र त्यो घर अनुरूपको कार्यक्षेत्र अपनाइयो भने अवश्य पनि लगानी डुब्ने होइन मित्र। करोडपति त पक्का बनाउँछ, अरबै भन्न सकिँदैन, त्यसमा धेरै कुराहरूको भूमिका हुन्छ। धनभाव कस्तो छ, आयभाव कस्तो छ, भाग्य कस्तो छ, यावत चिजले असर गर्छ। तर कर्मभावलाई हेरेर तपाईले कुन पेसा व्यवसाय अपनाउने भन्ने यकिन गर्न सकिन्छ, जसको कारणबाट तपाई जीवनमा फस्नुहुन्न, घाटा लाग्दैन मित्र। बरु करोडपति बन्ने यो मौका तपाईले प्राप्त गर्नुहुनेछ। त्यो कारणबाट म तपाईलाई बताउँदैछु, यदि तपाईको यो जुन कालपुरुषको कुण्डली देखाइरहेको छु त्यहाँ 10 को अङ्क भएको ठाउँमा तपाईको 2 अङ्क, 3 अङ्क, 1 अङ्क, 5 अङ्क जति पनि हुनसक्छ। त्यहाँ सूर्य छ भने र सूर्य शुभ छ भने, सूर्य छ र सूर्य शुभ छ भने राजनीति तपाईका लागि सर्वाधिक उत्तम हुन्छ। किनभने त्यहाँ सूर्य बस्नु र शुभ हुनु भनेको, सूर्य भनेको राज्य हो, सूर्य भनेको राज्य हो। त्यो कारणबाट राजनीति, राज्यसँग जोडिएको नीति राजनीति, त्यो कारणबाट तपाईँ राजनीतिमा लाग्नुहुन्छ भने सर्वाधिक उत्तम हुन्छ। यो विशेष त अब्बल दर्जाको राजनीतिज्ञ बनाउँछ, अब्बल दर्जाको समाजसेवी बनाउँछ तपाईलाई। समाजसेवामा लाग्दा राम्रो, राजनीतिमा लाग्दा राम्रो। राजनीति भन्नु नै वास्तवमा समाजसेवा हो, तर अहिलेका नेताहरूले बिगारे अलग पाटो हो, त्यो व्यक्तिगत विषय, उनीहरूको व्यक्तिगत धारणा, व्यक्तिगत सोच, स्वार्थले गर्दाखेरि बिग्रिएको हो। राजनीति आफैमा नराम्रो विषय र वस्तु हुँदैन मित्र, यो समाजसेवा हो। तपाईँ राजनीतिमा लाग्नुभयो भने सर्वाधिक उत्तम, राजनीतिलाई छोडेर समाजसेवा मात्रै गर्छु भन्नुभयो भने सर्वाधिक उत्तम। यसै गरी राज्यसँग जोडिएको कुनै पनि काम तपाईँले गर्न सक्नुहुन्छ, जस्तो सरकारी कार्यालयका लागि यो ढुवानी गरिदिने, ठेक्का लिने, यस्ता प्रकृतिका कामहरू पनि तपाईलाई उत्तम हुन जान्छ। तपाईको कर्मको प्रचार प्रसार चर्चा टाढा टाढासम्म पुग्छ मित्र, यो सूर्यले गर्दाखेरि। यसै गरी अब होइन ती सम्बन्धी त मलाई त्यति ज्ञान छैन, मलाई त्यति गर्न पनि मन लाग्दैन, अरू केही पेसा व्यवसाय भन्नुहुन्छ र तपाईको सूर्य कर्म भावमा छ भने बुझ्नुहोस् कि तपाईले पिता पुर्खाले अपनाउँदै आएको पेसा, पिता पुर्खाले जे पेसा अपनाउँदै आउनुभएको थियो त्यही पेसा अपनाउँदा पनि तपाईका लागि उत्तम हुन्छ सूर्य हुँदा, है त। र कर्मभावमा यदि चन्द्रमा छ भने बुझ्नुहोला, यदि कर्मभावमा चन्द्रमा छ भने जल तत्त्वसँग सम्बन्धित काम, जस्तो विदेश जाँदै हुनुहुन्छ भने क्रुजमा जानु, सिपमा जानु तपाईका लागि राम्रो हुन्छ। आइसक्रिम फ्याक्ट्रीको काम तपाईलाई राम्रो हुन्छ, होटल व्यवसाय तपाईलाई राम्रो हुन्छ, नेपालमै पनि अथवा विदेशमै पनि होटल व्यवसाय तपाईलाई राम्रो हुन्छ। अन्नपातको काम, दुध, दही, घिउ यस्तो प्रकृतिको काम, चिनी, चामल यी खाद्यान्नसँग सम्बन्धित काम, बेकरीको काम तपाईलाई राम्रो हुन्छ। तपाईलाई मनज्ञ कमाउने वातावरणको विकास गर्छ नै। यसैगरी तरल पदार्थको काम, दुध, दही मैले भनिहालेँ। यसैगरी यो तरल पदार्थ पानी, यस्ता सम्बन्धी कामहरू तपाईलाई उत्कृष्ट हुन जान्छ। मनोचिकित्सक, यदि तपाई डाक्टर पढ्छु भन्दै हुनुहुन्छ भने मनोचिकित्सकका लागि उत्तम हुन जान्छ। अब यसै गरी मंगल छ कर्मभावमा र मंगल शुभ छ भने आर्मी, पुलिस, सैन्य, प्रशासन तपाईका लागि सर्वाधिक उत्तम हुन्छ। र साहसिक कामहरू, बढी जोखिम लिएर गर्ने कामहरू जस्तो बन्जी जम्पिङ, हाइकिङ, विदेशीहरूलाई घुमाउने, डाँडा पाखामा यस्तो प्रकृतिको काम, जोखिम मोलेर गर्ने काम, यो बम बारुदको काम, विशेष त विदेशबाट बम बारुद ल्याएर सरकारलाई बेच्नुहुन्छ, त्यो पनि उत्तम हुन्छ। हाइड्रो पावर, यी चिजहरू तपाईका लागि उत्कृष्ट हुन्छ। यसै गरी इन्जिनियरिङतिर जाँदा पनि उत्तम हुन्छ। बुझ्नु होला है, इन्जिनियरिङको कुनै पनि प्रकृतिको काम तपाईका लागि उत्तम हुन्छ। कर्मभावमा मंगल छ र मंगल शुभ छ भने बुझ्नु होला। अब बुध छ भने, कर्मभावमा बुध छ भने विशेष त हिसाब किताब, गणितको काम, व्यवस्थापनको काम, कुनै पनि प्रकृतिको व्यापार तपाईका लागि उत्तम हुन जान्छ। बुझ्नु होला है, बुध छ र बुध शुभ छ भने सर्वाधिक उत्तम भयो यी प्रकृतिका कामहरू। बुझ्नु होला है। अब बृहस्पति छ भने, कर्मभावमा यदि बृहस्पति छ र बृहस्पति शुभ छ भने विशेष त शिक्षा क्षेत्रसँग जोडिएको काम, स्कुल खोल्नुहोस्, कलेज खोल्नुहोस्, सर्वाधिक उत्तम हुन जान्छ मित्र। यसैगरी फलफुलको काम तपाईलाई सर्वाधिक उत्तम हुन्छ। केही जग्गाका प्लटिङका कामहरू पनि तपाईलाई उत्कृष्ट हुन जान्छ। विशेष गरी शिक्षासँग जोडिएको काम, ब्याङ्किङ सेक्टर, सहकारी, यी चिजहरू पनि तपाईलाई उत्तम हुन जान्छ यदि बृहस्पति ग्रह शुभ भएर कर्मभावमा विराजमान भएको अवस्था हो भने। बुझ्नुहोला, कर्मभावमा शनि शुभ भएर बसेको अवस्थामा तपाईले विशेष त फलामको काम सर्वाधिक उत्तम हुन्छ है। फलामको काम गर्नुहोस्, सवारी साधनको काम गर्नुहोस्, यसै गरेर माटोको काम गर्नुहोस्, तपाईलाई उत्तम हुन जान्छ यदि शनि विराजमान भएको अवस्था हो भने। मेकानिकल इन्जिनियरिङ पनि तपाईका लागि उत्कृष्ट साबित हुन सक्छ। यसै गरी हार्डवेयरको काम तपाईका लागि उन्नतिदायक र प्रगतिदायक हुन्छ यदि कर्मभावमा शनि शुभ भएर विराजमान भएको अवस्था हो भने। यसै गरी यो भूगर्भसँग जोडिएका कामहरू पनि तपाईका लागि उत्तम हुन्छ। बुझ्नु होला है, भूगर्भसँग जोडिएका कामहरू तपाईका लागि उत्तम हुन जान्छ। अब राहु छ भने बुझ्नु होला, यदि कर्मभावमा राहु विराजमान भएको अवस्था हो भने, कर्मभावमा राहु विराजमान भएको अवस्था हो भने कुनै पनि टेक्नोलोजीसँग जोडिएको चिजहरू जुन सामान्य व्यक्तिहरूलाई थाहा हुँदैन, जस्तो टेक्नोलोजी, अहिलेको टेक्नोलोजी, सीसी क्यामेरा, कम्प्युटरबाट विशेष त अनलाइन व्यापार, यस्तो प्रकृतिको चिज, IT, यो प्रकृतिको काममा लगानी गर्नुहुन्छ भने सर्वाधिक उत्तम हुन्छ। अथवा ज्योतिषी, तन्त्र मन्त्र, यी चिजहरूमा पनि तपाईको रुचि बनाउँछ नि र यी चिजबाट तपाईलाई उन्नति र प्रगति गराएर लिएर जान्छ राहुले। यसैगरी केतु विराजमान भएको अवस्थामा, कर्मभावमा यदि केतु विराजमान भएको अवस्था हो भने समाजले तल्लो दर्जा मानेको कर्म गर्नुहोस्, तपाईले उत्कृष्ट फाइदा लिन सक्नुहुन्छ है। समाजले तल्लो दर्जाको काम भनेर मानेका कामहरू जस्तो कबाडीको काम, सबैभन्दा उत्कृष्ट कबाडीको काम तपाईले उत्कृष्ट फाइदा लिन सक्नुहुन्छ। यो बाहेक अध्यात्मसँग जोडिएको, धर्मसँग जोडिएको कर्म गर्नुहुन्छ भने पनि सर्वाधिक उत्तम हुन जान्छ। बुझ्नु होला है त। तपाईको कर्मभावमा विराजमान ग्रह र त्यो विराजमान ग्रहबाट कुन प्रकृतिको काममा लगानी गर्दा तपाईलाई बढी फाइदा हुन्छ यो बताएको छु। अब यसै गरेर शुक्र ग्रह विराजमान छ, कर्मभावमा शुक्र ग्रह विराजमान छ र शुक्र ग्रह शुभ छ भने विशेष त होटल व्यवसाय तपाईका लागि उत्तम हुन्छ। Beauty parlour, cosmetic, fashion designing, कलाकारिता, यो प्रकृतिको कर्म तपाईका लागि उत्कृष्ट हुन जान्छ। कलाकार बन्न चाहनुहुन्छ तपाईका लागि उत्कृष्ट हो, ब्युटिसियनका लागि राम्रो हो, फेसन डिजाइनका लागि राम्रो हो, होटल व्यवसायका लागि राम्रो हो, कुनै पनि कलासँग जोडिएको चिज, नृत्य, वाद्यवादन हुन सक्छ, यी सम्पूर्ण कुराहरू तपाईका लागि उत्कृष्ट हुन जान्छ यदि शुक्र कर्मभावमा विराजमान छ र शुभ छ भने। मित्र, आज महत्त्वपूर्ण सन्दर्भ तपाईमाझ राखेको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिइएको छ, चिना टिप्पण, घरको वास्तु तपाईलाई केही देखाउनु छ भने यो सम्भव छ। यसका लागि दिइएको नम्बर हो। काठमाडौँ आसपास हुनुहुन्छ तपाईँ कार्यालय आउन सक्नुहुन्छ, अथवा काठमाडौँबाट बाहिर हुनुहुन्छ, नेपालबाट बाहिर हुनुहुन्छ भने अनलाइनको माध्यमबाट वाट्सएप अथवा भाइबरको माध्यमबाट तपाईँ जोडिन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विविध विषय र वस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।